नमस्ते साथीहरू, स्वागत छ तपाईलाई। आज हामी मध्य भोटेकोशीको मूल्य कतिसम्म पुग्ला र यसबाट हामीले कतिसम्म फाइदा लिन सकौँला भन्ने बारेमा आज चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, जसले गर्दा तपाईले पनि केही उपयोग जानकारीमूलक ज्ञानहरू पाउन सक्नुहुनेछ। राम्रो लाग्यो खण्डमा च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, अब कुरा गरौँ डिसेम्बर 26मा नेप्सेमा सूचीकृत भएको यस कम्पनीले 100 रुपियाँमा ओपनिङ गरेको थियो भने सो दिन 150 किता यसले कारोबार गरेको थियो। आज 12औं दिनसम्म आइपुग्दाखेरि जनवरी 10 अर्थात् पुस 26 गतेसम्म आउँदाखेरि यसले 285 रुपियाँसम्म रेन्जमा पुगेको छ, जुन आज 12औं दिनको कारोबार रहेको छ। आज यसले 450 किता कारोबार गरेको छ भने यसको कुल 1,24,625 यसको कुल टर्नओभर भएको थियो भने हिजो तपाईँको यसले 259बाट सुरु भएर 285सम्म एलटिपी यसको रहेको थियो। यसले 10-10को सर्किट नै हानिरहेको छ। अब कुरा गरौँ यो मूल्य कतिसम्म पुग्ला त, के यसको मूल्य 500, 600, साहस ऊर्जा जति पुग्ला त? सोको बारेमा कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म सेलिङ प्रेसर चाहिँ आएको छैन, तर कुन बेला हाम्रो सेलिङ प्रेसर आउँछ, नेप्से यदि नकारात्मक रूपमा घट्दै गएको खण्डमा चाहिँ एकदम हाई सेलिङ प्रेसर आउने र यसले जुन अहिले सर्किट लगाइरहेको छ त्यो सर्किटलाई ब्रेक गर्न पनि सक्छ है। त्यसैले चाहिँ अहिले नेप्से चाहिँ खासै राम्रै स्थितिमा रहेको छ। सो अवस्थामा चाहिँ यो कम्पनी 285बाट माथि कति जाला त भन्दाखेरि 350, 400सम्म पुग्ने हाम्रो सम्भावना चाहिँ देख्न सक्छु यदि हाम्रो सेलिङ प्रेसर नआएको खण्डमा, र सेलिङ प्रेसर यदि हाई आएको खण्डमा चाहिँ यो त्योभन्दा माथि सर्किट लाग्न सक्दैन। सो अवस्थामा चाहिँ हामीले साना लगानीकर्ताहरूले चाहिँ एकदम होल्ड गर्नुपर्ने स्थिति पनि रहेको छ। र जुन किसिमले मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ, जुन किसिमले यसलाई तपाईँको ठुला लगानीकर्ताहरूले यसलाई 100 रुपियाँमा ओपनिङ गराए, जुन किसिमले यसलाई नाफा कमाउने खोजे, किनकि छिटोभन्दा छिटो मानिसहरू हैरान भएर सस्तोमा बेचुन् भनेर, तर अहिलेसम्म 285 राम्रै गइरहेछ। यो कतिसम्म जाला अब यो सेलरहरूको हातमा भर पर्छ। कुनै दिन प्यानिक सेलर आयो भने यो सर्किट टुट्न नि सक्छ। आजको जानकारी यति नै। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।